सम्पूर्णमा नमस्कार, म एसके श्रेष्ठ। के अभियानले मात्र देशमा राजनैतिक परिवर्तन हुन सक्छ या हरेक व्यक्तिले नयाँ पार्टी खोलेर राजनीतिक परिवर्तन हुन्छ? यी र यस्ता भ्रमलाई चिर्न आज केही कुरा राख्न गइरहेको छु। देश भ्रष्टाचार र अराजकतामा चुर्लुम्म डुबिसक्यो, जसको कारण देशमा बेरोजगार र अनियमितताले देशलाई आक्रान्त बनाइसक्यो। फलस्वरूप देशमा भएको बुद्धिजीवीले अब राजनीतिक परिवर्तनको आवश्यकता छ भन्ने सोच्न बाध्य भएर विभिन्न वैकल्पिक राजनीतिक दल र अभियान खडा गरे। तपाई बुद्धिजीवीहरूलाई मेरो प्रश्न, के तपाईहरू आफू चर्चामा आउनको लागि कुनै नयाँ पार्टी या अभियानको संयोजक बनेर लाइमलाइटमा बस्न यी र यस्ता गतिविधि गर्नुभएको हो? यदि होइन भने कि कसैले तपाईहरूलाई वैकल्पिक पार्टीलाई कमजोर बनाउन अगाडि सारेको हो? पक्कै पनि तपाईहरूबाट यो घृणित काम भएको छैन भन्ने आशा गर्दछु। यदि होइन भने कान खोलेर सुन्नुहोस्। यदि साँच्चै नै देश र समाज बदल्न चाहनुहुन्छ भने आफ्नो दम्भ, घमण्ड र स्वार्थलाई त्याग्नुहोस् र सबै एकै ठाउँमा उभिनुहोस्। हरेक 3 महिनामा नयाँ पार्टी या नयाँ अभियान, यो के को नाटक हो तपाईहरूको? ज्ञानेन्द्र शाही, रमेश खरेल, सुरेन्द्र भण्डारी, स्वागत नेपाल लगायत सम्पूर्ण नयाँ पार्टी र अभियानका संयोजकलाई मेरो प्रश्न, समाजमा तपाईहरूले राख्नुभएको कदमको उच्च प्रशंसा गर्दछु, जसले देशमा भएको भ्रष्टाचारलाई उजागर गर्नुका साथै जनतालाई सचेत बनाएको प्रष्ट छ। तर यी छुट्टा छुट्टै नयाँ पार्टी र अभियानले मात्रै राजनीतिक परिवर्तन र भ्रष्टहरूलाई परास्त गर्न सकिँदैन भन्ने थाहा भएपछि वैकल्पिक पार्टी जसले राजनीतिक परिवर्तन गर्न लागेका छन् उनीहरूसँग किन सहकार्य गर्न सक्नुहुन्न? कि तपाईहरूलाई यति कुरा बुझ्न गाह्रो छ? अन्तिममा ज्ञानेन्द्रजी लगायत सम्पूर्ण देशलाई माया गर्ने बुद्धिजीवी वर्ग नयाँ अभियान र नयाँ राजनीतिक दल खोल्ने तपाईहरूमा साँच्चै नै व्यक्तिगत स्वार्थ छैन भने वैकल्पिक पार्टीमा एक भएर सहकार्य गर्नुको कुनै विकल्प नै छैन। बुझ्नु भएको छैन भने बुझ्नुहोस्। यदि बुझ पचाएर बस्नुहुन्छ भने तपाईहरूले पनि केही लच्छार पाटो लगाउने छैन, यो प्रष्ट छ। धन्यवाद।